कवि।
जेसन, यहाँ आउनु। यहाँ छेउमा आउनु, यहाँ बाबुको छेउमा। यता गएर बस्नु भाइलाई।
आजको फ्युनरल सर्भिसलाई सुरु गर्नेछौँ। यहाँहरू सबैलाई जय मसीह, साथै नमस्ते पनि। हामी तपाईँ सबैलाई स्वागत गर्दछौँ आजको फ्युनरल सर्भिसमा। दोस्रो तिमोथी 4को 7, मैले फ्लायरमा पनि लेखिराखेको थिएँ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको कुरा हामी तपाईँ हामी सबैलाई थाहा छ कि अहिले हामी यो शरीरको यो दौडमा छौँ। यो यात्रालाई, यो यात्राको यो गन्तव्य कहाँसम्म कतिसम्म छ, यो बाइबलले हामी स्पष्ट बताउँदछ कि त सबै कुराको लागि समय निर्धारण गरिएको छ। जन्मने समय छ, मर्ने समय छ, रोप्ने समय छ, अनि त्यसको कटनी गर्ने समय छ। सबै कुराको लागि समय छुट्याइएको छ। अनि बुवा नर दियालीको लागि जो यो शरीरको दौडको समय सकिएको छ, यद्यपि उहाँको आत्माको यात्रा जो अर्को अध्याय नयाँ च्याप्टर जो छ त्यो सुरु भएको छ। हामी विश्वास गर्छौँ कि उहाँले एकदमै उत्तम लडाइँ लड्नु भएको छ विश्वासमा। आमेन। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। अनि सुरुको प्रार्थनाको लागि हाम्रो एनएससिसी प्रेसिडेन्ट पास्टर विमल दाई देखिराखेको छु, म उहाँलाई यो समय दिँदछु।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि सम्पूर्ण शोकाकुल परिवारलाई मेरो हृदयको अन्तस्करणबाट तपाईँहरूलाई सबैजनालाई यो समयमा दुःखको घडीमा तपाईँहरू सबैजनालाई श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई शान्ति दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन धर्मशास्त्रले हामीलाई भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु अति उत्तम हो। अनि बुबा, आज यो बिहानी हामी यसरी अन्तिम क्षणमा हाम्रो बुबा नरको अन्त्येष्टिमा हामी यसरी भेला भएका छौँ। अनि बुबा, हामी जान्दछौँ हामी सबैको एक दिन यो घडी आउनेछ। अनि हामीलाई तपाईँले अहिलेदेखि नै तयार गर्नुहुँदैछ। अनि जति पनि शोकाकुल परिवारहरू हुनुहुन्छ उहाँहरूको साथमा तपाईँको शान्ति रहेको होस्। अनि बुबा, आजको यो सङ्गतिमा सुरुदेखि अन्त्यसम्म तपाईँ स्वयं हाम्रो मध्यस्थ भइदिनुहोस्। अनि मेरो बुबा, यी परिवारलाई तपाईँको स्वर्गको शान्तिले उहाँहरूको हृदयलाई शान्त बनाइदिनुहोस्। किनभने तपाईँको वचनले भन्दछ, हाम्रो प्रभुका परमेश्वर जो करुणामा पूर्ण हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो सम्पूर्ण दुःख कष्टमा जस्तोसुकै अवस्थामा पनि सान्त्वना दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ। यस समय हामी धेरै दुखित छौँ होला। येशू मसीह तपाईँको नाउँमा आमेन।
हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। हाम्रो आँसुलाई
त्यो नाम जति पनि छ, त्यो अस्ताउँदै जान्छ है। यो कुरा तपाईँले मैले नबिर्सौँ। तर जान अघि तपाईँले मैले कुन लडाइँ लडिराखेका छौँ, त्यसमा हामी एकदमै ध्यान दिन आवश्यकता छ। यो गीत गाउन अघि म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। जति पनि उभिएर ठाउँ एकदमै टाइट भइराखेको छ। विशेष तपाईँलाई धन्यवाद, तपाईँ सबैजना आइदिनु भएको छ। तपाईँको उपस्थितिले हाम्रो मण्डलीलाई अनि शोकित परिवारलाई शान्ति प्रदान गरेको छ। जसै तपाईँ उभिराख्नु भएको छ, कृपया म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु कि हामीले धेरै स्टेटहरूमा सुनेका छौँ है, फ्युनरल होमहरूमा।
आज भोलि भरे भन्दै जीवन यहाँ
समाप्त भए पछाडि हामी सबैजना स्वदेश फर्किनु छ। अनि त्यो अनन्तको घरमा आज बुवा नरतियारी जानुभएको छ। यो विश्वास जो बाइबलको आधारमा हामीले दिएको छ, हामी त्यसमा एकदमै विश्वास गर्दछौँ। आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गरौँ। हामी छोटो वचन हेर्नेछौँ। समय धेरै बितिसकेको छ। हामीसँग सीमित समय हातमा बाँकी छ अनि यसलाई हामी प्रयोग गर्नेछौँ। अनि वचनको प्रार्थनाको लागि पास्टर प्रकाश खराल हुनुहुन्छ, म उहाँलाई दिँदछु।
स्वर्गीय पिता, हामी यस घडी तपाईँ परमेश्वरको चरणमा र बुवाको आफन्त परिवार सम्पूर्ण जनहरूलाई लिएर आउँदछौँ। तपाईँ हाम्रो हृदयको उपयोग गरी तपाईँको वचनले भन्दछ, प्रभु परमेश्वरले चाहिँ प्रभु तपाईँको हृदयहरूलाई मलमपट्टि गर्नुहुनेछ। अनि प्रभु, तपाईँको वचनद्वारा त परमेश्वरले मलमपट्टिको काम गर्नुहोस्। यो समय हृदय दुखेको छ, हृदय टुटेको छ।
जेसनलाई देऊ न।
अनि परमेश्वर हृदय दुखिएको नजिक तपाईँ हुनुहुन्छ। अनि प्रभु, साँच्चै तपाईँको वचनले आज सान्त्वना दिनुहोस्, मलमपट्टिको काम गर्नुहोस् प्रभु। तपाईँको दासले वचन बोल्दै हुनुहुन्छ, अनि उहाँमा भइकन त परमेश्वर बोल्नुहोस्। अनि वचन सुनिकन प्रभु, साँच्चै नै हामीलाई त परमेश्वरले जुन कुराहरू आज हाम्रो बिचमा राख्नुभएको छ, साँच्चै नै हामी संसारमा छौँ, शरीरमा छौँ, अनि तपाईँको वचनले भने झैँ उत्पत्तिको पुस्तकमा त परमेश्वरले हामीलाई माटोबाट बनाउनुभयो, अनि हामी माटोमा मिल्नु पर्नेछ। अनि प्रभु, हामी मृत्यु भएर नगएकासम्म त परमेश्वरको राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। अनि तपाईँको वचनद्वारा हामीलाई त्यो प्रेरणा दिनुहोस्, त्यो शक्ति दिनुहोस्, र त्यो ढाँढसले भर्नुहोस् प्रभु। हामी आशा पाएका व्यक्तिहरू हौँ। अनि प्रभु, साँच्चै त परमेश्वरमा नै हाम्रो आशा भरोसा छ। आज तपाईँको दिव्य वचनद्वारा त परमेश्वरले सान्त्वना दिनुहोस्। येशू प्रभुको नाममा।
सम्पूर्ण मण्डली परिवार अनि अन्य ठाउँहरूबाट पाल्नुभएका सम्पूर्ण आजको यो नरज्ञानी बाबाको अन्तिम हामी श्रद्धाको लागि हामी जतिजना उपस्थित छौँ, तपाईँहरू सम्पूर्णमा म लगायत हाम्रो होली इमानुएल परिवारबाट सबैलाई जय मसीह, नमस्कार। हुन्छ, आज अति नै आदरको साथ हाम्रो बाबालाई हामी शरीरबाट हामी विदाई गर्नका निम्ति आज हामी यस जग्गामा छौँ। यो आज हामीले भजनहरूमा पनि सुनिराखेका थियौँ है। हाम्रो शरीरबाट बिदा हुनु हाम्रो निश्चित छ। अनि हाम्रो उपस्थिति पनि उहाँहरूको लागि ठुलो सान्त्वना हो। त्यही मात्र नभएर तपाईँ र मलाई शरीरको सान्त्वना हाम्रो व्यक्तिगत उपस्थितिले छ भने हामीले वचनबाट पनि हामी विशेष सान्त्वना चाहिँ हामीलाई त्यहाँबाट मिल्नेछ। आशा र जीवन पनि हामी परमेश्वरको वचनबाट हामी पाउनेछौँ। म तपाईँहरूलाई धेरै समय म लिन्न, किनभने वचनको निम्ति पनि प्रार्थना भइसकेको छ। हामीले आफ्नो आफ्नो आस्थाहरूबाट जसरी हामी आएका छौँ, हामी भिन्न छौँ, तर पनि हामी एकै ठाउँमा छौँ है। यो कुरामा हामी निश्चित छौँ, किनभने सबैले यो बाटो भएर जानुपर्छ, किनभने यो मृत्यु सबैको भाग हो। यो हामीले यो भाग लिनै पर्छ, किनभने मैले नचाहेर म यसबाट उम्किने मेरो कुनै पनि बाटो छैन। हामी सबैले है यसको लागि वृद्ध, जवान, बालबालिका भन्ने कुराहरू छैन। जब हाम्रो समय सिद्धिन्छ, कार्य सिद्धिन्छ, हामी सबैजनाले यो पृथ्वीबाट हामी छोडेर जानुपर्छ। यो हाम्रो अस्थायी घर हो प्रिय है। त्यो भएको गर्दाखेरि म ढिलो गर्दिनँ, किनभने हाम्रो आजको मौसमहरू पनि त्यति अनुकूल छैन। त्यो भएको हुँदा हामी चाँडै गर्नेछौँ। हामी आशा भएको व्यक्तिहरू हामी आशामा नै हामी जिउँछौँ। र यो हामीलाई वचनले पनि स्पष्टै गरी हामीलाई बताउनु भएको छ। यहाँ उपदेशकमा जुन राजा सलोमनले यसरी लेख्नुहुन्छ होइन, 3 अध्यायमा हाम्रो सबै समयहरू छ। हामी यो अनौठो हामी मान्नु पर्दैन प्रिय है। यहाँ के लेख्नुहुन्छ भने सबै कुराको लागि समय छ, आकाशमुनि सबै क्रियाकलापको पनि बेला छ है। आज नर बाबाले उहाँले 84औं वर्षसम्म यस पृथ्वीमा आएर उहाँले आफ्नो कार्यलाई सिद्ध्याउनु भयो। अब यो जति पनि हामी जो हामी इसाई धर्मावलम्बीहरूको विश्वास अनुसार आजबाट चाहिँ उहाँको अनन्त जीवनको सुरुवात भएको छ है। हामी लाग्छ हामी यो संसारमा, हामी यहाँ संसारमा हामी क्षणिक समयको लागि छौँ है। यो संसार हाम्रो लागि छोटो छ, तर यहाँबाट उताको जीवन चाहिँ हाम्रो के हुनेछ, अनन्तताको यात्रा सुरु हुनेछ है त। तपाईँहरूले विश्वास गरौँ, यो तपाईँहरूको लागि, मेरो लागि पनि, सबैको लागि पनि यो आशाको कुराहरू छ। र यो जे आज भइरहेको छ, यो अनौठो कुराहरू भएको छैन। यो परमेश्वरले यो तपाईँ र मेरो निम्ति पहिलेबाट नै यो तयारी गरिदिनु भएको छ। त्यो भएको हुँदा यो बाटो हामीले हिँड्नुपर्छ। जन्मने एउटा समय र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ त उखाल्ने एउटा समय मार्ने एउटा समय छ त बचाउने अर्को समय, र भत्काउने एउटा समय छ भने बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय। शोक गर्नेहरूलाई परमेश्वरको वचनले सान्त्वना दिनुहुन्छ। हामी रुनु पनि पर्छ है। हामी कोही बेला भन्छौँ तिमी रुनु हुँदैन, विश्वासमा हामी रुनुपर्छ प्रिय, किनभने बाइबलमा हामीले पाउँछौँ प्रभु येशू पनि आफ्नो मित्र लाजरसको मृत्युमा रुनु भएको छ है। हामी रुनुपर्छ, शोक गर्नुपर्छ, तर हामी शोक गरेको गरी गर्नुहुन्न, किनभने हाम्रो जीवन्त आशा छ है। अनि ढुङ्गा छर्ने एउटा समय छ भने बटुल्ने एउटा समय, अँगाल्ने समय छ भने अर्को अलग हुने समय पनि छ। यो अलग मात्रै गरिएको है। उहाँलाई हामीले एउटा अति असल शब्द चलाउँछौँ हामी नर बाबाको लागि या सबैको लागि कि उहाँलाई हामीले मृत्युको संज्ञा दिँदैन, हामी उहाँ सुत्नु भएको छ प्रभुमा। तपाईँ र म आज निश्चय हामी सुत्छौँ, भोलि हामी उठ्ने हाम्रो निश्चयता छ है। त्यो भन्दा चाहिँ सुतेको व्यक्ति उठ्नेछ, तर मरेको व्यक्ति चाहिँ उठ्ने छैन। त्यो भएको हुँदा हामी सुतिएको छ उहाँसँग। उहाँ अब हामीलाई भेट्नु आउनुहुन्न, तर हामीले निश्चय रूपमा हामीले उहाँलाई भेट्नेछौँ। तर तपाईँ र मैले जीवनको आशालाई चाहिँ पक्रिराख्नुपर्छ प्रिय है। मैले अनि तपाईँलाई यो सलोमनले बोलेको कुराहरू बताएँ। अब यसमा हामी सबैजना अडिएको छौँ। याकूबको पत्रमा हामीलाई के भन्छ भने नि, 4 अध्यायको हामीले 13 र 14 पदमा हामीले हेऱ्यौँ, तिरेर दाम तिरेपछि मेरो हुन्छ नि होइन, मैले कुनै सामान मैले दाम तिरेपछि मेरोमा ओनरसिप आउँछ नि, त्यस्तै ख्रिस्टको रगतले चाहिँ हामीलाई किनिसक्नु भएको छ है। र मेरो प्राणलाई चिहानबाट छुटाउनु हुनेछ। यस्तो जीवित दिव्य वचन हामीले कहीँ पनि हामीले सुन्नै पाउँदैनौँ है। ख्रिस्टको रगतले दाम तिरेर चिहानबाट हामीलाई छुटाउनु हुनेछ र उहाँले हामीलाई निश्चय नै ग्रहण गर्नुहुनेछ। तर तपाईँ र मैले के हुनु पर्यो, परमेश्वरसँगको निश्चयता एक एक सम्बन्ध हुनुपर्छ प्रिय। यो मैले गरेको मेरो विश्वासले मेरो श्रीमतीलाई, मेरो परिवारलाई हुँदैन। यो चाहिँ वान अन वान रिलेसन है। ख्रिस्टसँगको सम्बन्ध चाहिँ व्यक्ति व्यक्ति बिचको सम्बन्ध हो। यो भन्नुको अर्थ चाहिँ मैले के गर्नु भनेको हो भने, नरदियाले बाबाले जुन लडाइँ लड्नुभयो त्यो उहाँले आज हाम्रो निम्ति, आज हामी यहाँ भेला भएको उहाँको लागि होइन, फेरि उहाँलाई आदर गर्नको लागि मात्रै छौँ। तर यो वचन चाहिँ तपाईँ र म जो आज जीवित छौँ तपाईँ र मेरो लागि हो यो चाहिँ है। उहाँले यो लडाइँ त लडिसक्नुभयो, अब उहाँलाई हामीले प्रार्थना गरेर हामीले केही पनि गर्न छैन प्रिय। उहाँको लागि चाहिँ उहाँले नै गर्नुभयो। अब यो चाहिँ तपाईँ र म जीवित भएर रहेकोलाई चाहिँ अब हामी यो समयसम्म हामी अडिग रहन सक्छ कि सक्दैन, यो चाहिँ प्रश्न तपाईँ र मलाई हो। भने यशायाको पुस्तकमा तपाईँलाई कति राम्रो कुरा लेखेको छ, 25 अध्यायको 8 पदमा यसरी लेख्नुहुन्छ, उहाँले मृत्युलाई सदाको लागि निलिदिनु भएको छ। हेर्नुहोस् त, अब हाम्रो मृत्यु छ छैन नि, वचनले लेखेको कुरा, वचन नै परमेश्वर है। उहाँले के लेख्नुहुन्छ, उहाँले मृत्युलाई सदाको निम्ति भनेको अब छैन, निलिदिनु हुनेछ। परमप्रभु परमेश्वरले सबैको अनुहारबाट आँसु पुसिदिनुहुन्छ। अब त्यहाँ रोदन छैन है, त्यहाँ हाँसो हुनेछ, त्यहाँ मृत्यु छैन, त्यहाँ अन्धकार छैन भने उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको हाम्रो परिवार हो है। त्यो भएर हामीलाई पनि दुखेको छ, तर पनि तपाईँको दिव्य वचन हामीले परमेश्वर वचन सुनिकन चाहिँ मलाई आशा छ र मलाई भरोसा पनि छ, तपाईँहरूले पक्कै पनि हाम्रो हृदयमा लागेको मलमपट्टि चाहिँ भजन सङ्ग्रह 147 को 3 पद हामीलाई कण्ठ छ होइन। उहाँले नै मात्रै मलमपट्टि गर्न सक्नुहुन्छ। तपाईँ र मेरो बलले, तपाईँ र मेरो विवेकले, तपाईँ र मेरो शक्तिले हामी केही पनि गर्न सक्दैनौँ। हुन्छ, मैले छोटो प्रसङ्ग यहीँ राखेको छु, म छोटो प्रार्थना गर्नेछु, त्यहाँदेखि हाम्रो ग्रहण कार्यमा हामी रहनेछौँ है। त मसँग छोटो समय होस्। जिउँदो अनि आदरको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो घडी आज हाम्रो नरदियाली अनि उहाँको सम्पूर्ण परिवारमा लागेको चोटमा मलमपट्टि लाउनका निम्ति आज परिस्थिति धेरै जोखिम बोल्दै पनि प्रभु टाढा नजिकबाट आफ्नो आफन्तजन मण्डली प्रियहरू आज यस जग्गामा आएर एकै ठाउँमा उभिएर एकै मनको भएर आज उहाँको परिवारको लागि सान्त्वनाको शब्दहरू बोल्नको लागि हामी आएका छौँ। अनि नरदियालीलाई अन्तिम श्रद्धा चढाउनको निम्ति हामी यहाँ छौँ प्रभु। अति नै आदरको साथ परमेश्वरलाई आदर गर्दै, वचनलाई आदर गर्दै जति कुराहरू यहाँ बोलिएको छ यसमा गल्तीहरू भयो भने तपाईँ परमेश्वरले सच्याइदिनुहुन्छ। तर साथसाथै प्रिय परिवारहरूले पनि भन्दैछौँ, पूरा कुरा तपाईँको हातमा चाहिँ म लाउँदै यहाँदेखि अल बाँकी भाग तपाईँको हातमा दिन्छु। येशू प्रभु। आमेन।
कहाँ
हुन्छ, धेरै धन्यवाद। तपाईँले एकदमै सान्त्वनाको वचन हाम्रो माझमा राखिदिनु भएको छ, आशाको कुराहरू गरिदिनु भएको छ। अनि आउनुहोस्, हामी अबको क्रममा भने हामी बुवा नरदियालको जीवनलाई हामी सुन्नेछौँ। त्योभन्दा पहिला म तपाईँ तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँको उपस्थितिको लागि, विशेष गरिकन यहाँको उपस्थितिले सबै परिवार अनि हाम्रो मण्डली परिवारलाई सान्त्वना मिलेको छ। यहाँहरू सबैलाई धेरै धेरै हाम्रो हृदयबाट धन्यवाद भन्न चाहन्छौँ है त। र अबको क्रममा भने हामी बुवा नर दियालीको जीवनीलाई हामी सुन्नेछौँ अनि यो जीवनलाई हाम्रो बिचमा प्रस्तुत गर्नका लागि हामीसँग समय अलिकति पछाडि कुदिराखेको छ, हामी अलिकति चाँडै गरिराखेका छौँ। बाहिर मौसमले पनि हामीलाई अलिकति चुनौती दिइराखेको छ। तपाईँहरूले सुन्नुभएको छ मौसमको पनि वार्निङहरू यो ठाउँमा। यद्यपि तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो हाम्रो बुवा नर दियालीको जीवनलाई हाम्रो बिचमा प्रस्तुत गर्नका लागि हस्त दियाली उहाँको भाइ अगाडि बढ्नुहुन्छ।
धन्यवाद। आजका यस घडीमा हाम्रा नरबहादुर बाबालाई यस मृत्यु संसारबाट अन्तिम बिदाई दिने निम्ति उहाँको सम्पूर्ण आफन्तहरू टाढा नजिक जुन जुन सिटीबाट यहाँ यस्तो आजको यो धेरै जाडोको मौसममा पनि जाडोको मौसमको प्रभाव नगरिकन उहाँलाई अन्तिम बिदाई दिन यहाँ उपस्थित भइदिनु भएको छ। त्यसको लागि यो शोकाकुल परिवारको तर्फबाट लगायत मेरो तर्फबाट नमस्ते। अनि जति पनि यहाँ उपस्थित विश्वासी परिवारहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई जय मसीह। र नरबहादुर दियालीको सम्पूर्ण परिवारले उहाँको एउटा उहाँ यो संसारमा रहन्जेलको जीवनी प्रस्तुत गरिदिनु भनेर मलाई यहाँ अनुमति दिनुभएको छ। र यो जीवनी उहाँहरूकै परिवारले तयार पारिदिनु भएको छ। र यो जीवनीलाई उहाँ परिवारले दिएको अनुमति अनुसार म हजुरहरू सबैजनालाई सरल पढेर सुनाउने कोसिस गर्दछु कि तपाईँ हजुरहरू सम्पूर्ण सबैजना शान्तिपूर्वक भएर सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हुनसक्छ पढाइ र शैलीमा त्यति मिठास त हुन नसक्ला, र पनि उहाँको जीवनी जस्तो छ त्यस्तै यहाँ लेखिएको छ, त्यही पढेर म सुनाउने कोसिस गर्दैछु। हुन्छ, म अब यो जीवनीको क्रमको पन्नालाई म प्रवेश गर्न चाहन्छु। स्वर्गीय नरबहादुर दियालीको जीवनी यस प्रकार छ। पुर्खा केवल बितेका नाम होइनन्, उनीहरू हाम्रो शिरमा बगिएको इतिहास हुन्। उनीहरूले छाडेका पदचिह्न, संस्कार र मूल्यकै जगमा आजको पुस्ता उभिएको छ। यही गौरवपूर्ण विरासत बोकेको एउटा जीवन हो हामी र हाम्रा पुर्खाको सन्तान हौँ। हाम्रो बुबाको जन्म साधारण परिवारमा भए पनि चेतनामा असाधारण जिम्मेवारी थियो। भुटानको दुर्गम ठाउँ चिराङको किकुरथाङ ब्लक बोक्रे गाउँमा उहाँको सालनाल जोडिएको थियो। वि सम्वत 1998 पौष महिनाको 17 गते उहाँको जन्म भएको थियो र उहाँको परिवारमा कान्छो छोराको रूपमा उहाँ जन्मिनु भएको थियो र एकजना दाजु र दुईजना बहिनीहरू हुनुहुन्थ्यो। एकदमै जाडो मौसमको बेला बुबाले यस धरतीमा पाइला टेक्नुभयो। गाउँका मान्छेहरूले नरबहादुर दियालीको नामले चिन्थे। सबैसँग परिचित एवं मिजासिलो स्वभावका कारण सबैका प्रिय थिए। बुबा होमबहादुर दियाली र आमा बुद्धिमाया दियालीको
कोखबाट जन्मेर हामीहरूलाई संस्कार सिकाउनुभयो। हामीले उहाँहरूको भनेको सुनेका मात्रै हौँ। उहाँहरूको पुर्खाहरू नेपालको माटोमा जन्म लिनुभएको रे, त्यसको सही प्रमाण हामीहरू हौँ। बाल्यकालदेखि नै उहाँ पुर्खाले देखाएको बाटो, सिकाएको अनुशासन र आत्मसम्मानको पाठसँगै हुर्किनुभयो। घरका भित्तामा टाँसिएका पुराना तस्बिर, पुर्ख्यौलीले सुनाइने कथा र चुलो छेउका अनुभवले उहाँलाई आफ्नो पहिचानबारे गहिरो बोध गरायो र उमेरसँगै उहाँले जीवनका आयामहरू बिस्तारै सिक्दै जानुभयो। सिक्ने क्रम र सिकाउने क्रममा उहाँले दागना जिल्ला बाणा भन्ने गाउँमा खरीमाया शङ्करसँग माघी विवाह गर्नुभएको थियो र उहाँहरूको दम्पत्य जीवन खुसीका साथ हुँदै रहँदै जाँदा उहाँहरू दुवैजनाको पवित्र कोखबाट पहिलो सन्तानको रूपमा जेठी छोरी पवित्र दियालीको जन्म भएसँगै क्रमशः जेठो छोरा मंगलसिंह दियाली, माइलो छोरा पदम दियाली, कान्छो छोरा विष्णु दियाली हुन्। र उहाँको छोरा, बुहारी, छोरी ज्वाइँ, नाति र बुहारीहरू, नातिनी र ज्वाइँहरू, नाता नातिनाहरू गरेर जम्मा 35 जना परिवार हुनुहुन्छ। शिक्षा उहाँको जीवनको मुख्य आधार भए पनि तर त्यो शिक्षा केवल किताबमै सीमित रह्यो। गाउँमा कसले पढ्ने किताबी शिक्षा भन्दा पनि जीवन व्यवहार, समाज सेवा र मानवीय मूल्यमा नै जीवन बित्यो। तर हामीहरूलाई शिक्षाबाट वञ्चित गराउनु भएन। जीवनका बाटाहरू अप्ठ्यारो थियो, तर उहाँले सजिलो बाटो रोज्नुभयो। उहाँले पुर्खाले सिकाएको सत्य र श्रमको बाटो अपनाउनुभयो। असफलतामा नझुक्ने, सफलतामा नभुल्ने स्वभावले उहाँलाई गाउँघर र समाजले चिन्यो। समाजप्रति उहाँको योगदान मौन तर प्रभावशाली रह्यो। जात वर्ग वा स्वार्थभन्दा माथि उठेर उहाँले मानवतालाई प्राथमिकता दिनुभयो। यही कारण उहाँ केवल आफ्नो परिवारका मात्र होइनन्, तर सम्पूर्ण समुदायका भरोसाको पात्र बन्नुभयो। भुटान सरकारबाट लखेटेर सन् 1992 मा शरणार्थी जीवन बाँच्न बाध्य हुनुभयो। शरणार्थी जीवन बिताउँदै गर्दा जब परमेश्वरले राखिदिनुभयो कि ठिक समय आएपछि 1996 मा उद्धार र मुक्तिको बाटो रोज्नुभयो अनि प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर चिन्नुभयो। किनकि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। उपदेश 3 अनि 1 अनि 4। सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र खेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ अनि हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय। हरेक कुराको समय नै हुँदो रहेछ। समय बिना केही पनि कुरो अघि बढाउन नसकिँदो रहेछ। र भुटान छाडेर नेपालको मोरङ पत्थरी शनिचरी क्याम्प सेक्टर नम्बर H1 hut number 1 मा परिवारको साथ जीवन बिताइरहेका र 20 वर्षसम्म शरणार्थी जीवन बिताइसकेपछि फेरि नेपालबाट जनवरी 11, 2012 मा अमेरिकाको टेक्सास भन्ने ठाउँ डालस सिटीमा बसोबास भयो। त्यो ठाउँमा बस्दै गर्दा फेरि बसाइ सर्ने क्रममा मे 18, 2018 मा सिन्सिनाटी ओहायोमा बस्दै जाँदा अमेरिकाको माटोले हाम्रो बुबालाई अन्तिम पटक स्वीकार्यो। र आज दुःखको कुरा, जनवरी 19, 2026 मा अनन्त जीवन पाउनुभयो। स्वर्गीय जीवनमा अनन्त शान्ति र मोहन गर्नुभयो, किनकि उहाँले संसारमा जुन लडाइँ लड्नु भएको थियो, त्यो लडाइँलाई सिद्ध्याएर आफ्नै घर फर्किनु भएको छ। अझै भनौँ भने मृत्युलाई स्वीकार्नुभयो। आज उहाँ आफै पुर्खा बन्नुभयो। हिजो हाम्रो बुबा आजको पुर्खाको नामले सम्बोधन गर्दा हाम्रो मन भारी भएको छ। हामी सबै स्तब्ध छौँ। आगामी पुस्ताको लागि उहाँको शब्द, कर्म र सोच नै भोलिको सन्तानको लागि पाठ्यशाला बन्नेछ। पुर्खाका सन्तान बन्नु भनेको केवल वंश धान्नु मात्र होइन, तर पुर्खाको सपना र मूल्यलाई समयसँगै अगाडि बढाउनु हो। र उहाँले यही जिम्मेवारीलाई जीवनको उद्देश्य बनाएर हामीलाई आशीर्वाद दिनुभयो। र आज नरबहादुर ग्याली यस संसारबाट सदाको लागि तपाईँ हामीबाट बिदा लिइसक्नु भएको छ। हो, यो शोकाकुल परिवारलाई म यही सन्तान हो। यहाँ जन्म लिइसके पश्चात एक दिन तपाईँ हामी जो पनि यो शरीरलाई छोडेर आफ्नो आत्मा जहाँबाट आएको थियो त्यहाँ अवश्य नै वापस जानु नै छ। यो संसारको रीति नै हो। र हाम्रा नरबहादुर ग्याली अब हामी समक्ष उहाँको यो सुन्दर शरीर देख्न पाउँदैनौँ, किनभने यो माटोले बनिएको शरीर हामी अब केही छिन पछाडि माटोलाई नै जिम्मा दिने नै छौँ। र हामीले हेर्ने भनेको उहाँको एउटा क्यामेराले कैद गरेको एउटा फोटो, जुन अहिले यहाँ हामीले भिडियोमा हेरिरहेका छौँ, त्यही फोटोमा मात्रै हेरेर तपाईँ हामीले चित्त बुझाउनु पर्ने बाध्यता छौँ, सन्तुष्ट गर्नुपर्ने भएको छ। दुःख लागेको छ आज हाम्रो ग्याली परिवारबाट।
अनि दौडलाई हामीले एउटा समय छ अनि त्यो समयमा हामीले त्यसलाई सिद्धाउँदैछौँ। हामी सबैको त्यो समय आउनेछ। तर बुवा नर दियालीले शरीरमा छँदै आफ्नो आत्मालाई परमेश्वरको हातमा दिनुभयो, जसको कारणले गर्दा हामी विश्वस्त छौँ अनि हामी आशावादी छौँ कि उहाँको आत्मा आज परमेश्वरको हातमा सुरक्षित छ। र अब क्रममा भने म पास्टर केली भण्डारीलाई 3 मिनटको समय दिन चाहन्छु। अनि त्यस पछाडि हामी अन्तिम प्रार्थना गरेर हामीसँग अरू कार्यक्रमहरू छन्, अनि त्यसतर्फ जानेछौँ।
सम्पूर्णमा मेरो जय मसीह, साथसाथै नमस्कार, प्रणाम पनि। यसो भन्दै म एउटा साहित्यिक व्यक्ति भएको कारणले उहाँले मलाई यो अवसर दिनुभयो। यो यस्तो अवस्थामा पनि मलाई अवसर दिनु भनेको सम्मान गरेको बराबर म ठहर गर्दछु। र यहाँहरूसँग बाबासँग जोडिएको प्रेमले मैले एउटा रचना तयारी गरेको थिएँ, त्यही रचनालाई म यहाँहरू माझ राख्दैछु। गजलीय प्रकारको छ। सुरु गरिहालौँ किनकि समय थोरै छ।
आज हामीलाई शून्य पारी बाबा तिमी किन गयौ? आज हामीलाई शून्य पारी बाबा तिमी किन गयौ? अकस्मात यो मुटु तोडी बाबा तिमी किन गयौ? प्रियजनलाई भेट्न जाने कति धेरै रहर थिए, प्रियजनलाई भेट्न जाने कति धेरै रहर थिए, प्रियजनलाई भेट्न जाने कति धेरै रहर थिए। आज अर्कै बाटो मोडी बाबा तिमी किन गयौ? आज हामीलाई शून्य पारी बाबा तिमी किन गयौ? रेल चढ्ने, विमान उड्ने इच्छा सबै यतै रहे, रेल चढ्ने, विमान उड्ने इच्छा सबै यतै रहे। बाई पङ्खी घोडी चढी बाबा तिमी किन गयौ? आज हामीलाई एक्लै पारी बाबा तिमी किन गयौ? आज छुट्टै सेतो ओढी बाबा तिमी किन गयौ? बाबा तिमी किन गयौ? नयाँ जुत्ता चप्पलहरू आलमारीलाई रुँगिरहेछन्, नयाँ जुत्ता चप्पलहरू आलमारीलाई रुँगिरहेछन्, कलिला ती खाली गोडा बाबा तिमी कता गयौ? बाबा तिमी किन गयौ? प्रकाश दिने घरको सूर्य हमेसालाई अस्ताई जाँदा, प्रकाश दिने घरको सूर्य हमेसालाई अस्ताई जाँदा, पितृ ममता सबै फोडी, पितृ ममता सबै फोडी बाबा तिमी किन गयौ? पितृ ममता सबै फोडी बाबा तिमी किन गयौ? आज हामीलाई शून्य पारी, आज हामीलाई शून्य पारी बाबा तिमी किन गयौ? हिजोसम्म प्यारा तिम्रा छोराछोरी साथ थिए, हिजोसम्म प्यारा तिम्रा छोराछोरी साथ थिए, सट्टै गयौ प्रभु घर नै, सट्टै गयौ प्रभु घर नै, बाबा तिमी किन गयौ? आज हामीलाई शून्य पारी बाबा तिमी किन गयौ? अकस्मात यो मुटु तोडी बाबा तिमी किन गयौ? बाबा, बाबा, बाबा तिमी किन गयौ? आज हामीलाई शून्य पारी बाबा तिमी किन गयौ? अकस्मात यो मुटु तोडी बाबा तिमी किन गयौ? बाबा तिमी किन गयौ? धन्यवाद। यो उहाँलाई आदर गर्दै हाम्रो जीवन चाहिँ, मृत्युको जीवन चाहिँ आदरणीय हुन्छ र त्यही कारण हामी अघि वचन बोल्ने पास्टरज्यूले।
प्रभुलाई विश्वास गरेर उहाँको घरमा जानुभयो। हामी सबैजना यहाँ भएको एक दिन स्केड्युल छ, हामी जान्छौँ, तर बाबालाई लानको लागि हामी भेला भएको होइन, अघि वचनै आउँदै थियो र बाबाबाट जान हामी भेला भएको छौँ। हामी प्रार्थना गरौँ। दयालु जीवित अनि जिउँदो परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज जसलाई संसारमा ल्याउनुहुन्छ, तपाईँको अवधिमा राख्नुहुन्छ, फेरि तपाईँले लानुहुन्छ। आज नरबाबालाई ल्याउनुभयो, तपाईँ घरमा लानुभयो, हामी धन्यवाद दिन्छौँ। नरबाबाले आफ्नो दौडलाई, यात्रालाई संसारमा पुरा गर्नुभयो, पृथ्वीमाथि यात्रा गरेर। हामी धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु। आज नरबाबाको जीवन फेरि पनि पृथ्वीमा नि जाँदैछ। तपाईँको वचन छ, माटो माटोमा जानेछ, पुग्नेछ भनेर तपाईँको वचनले भन्नुभएको छ। वचन साथ, आदर सम्मान साथ तपाईँमा हामी सबै मिलेर दिँदैछौँ र बाबालाई नि त्यो खाल्टोमा हामी लाउँदैछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आज मृत्युमा नि तपाईँले महिमा लिनुहुन्छ, तपाईँको वचनमा यही नै लेखिएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो सङ्गतिमा, यो सर्भिसमा बडो उपस्थिति हामी बिचमा दिनुभयो, हामी धन्यवाद दिन्छौँ। आजको लिड गर्नमा सहायता गर्नुभयो, हामी धन्यवाद दिन्छौँ। वचन बोल्नमा सहायता गर्नु, हामी धन्यवाद दिन्छौँ। रहेको जति नै अब कार्यहरू छ, अगाडि बढ्नुपर्ने, बढाउनु पर्ने, माटोमा पुग्नुपर्ने सबै कुरामा तपाईँको अनुग्रह हामी माग्दछौँ, तपाईँको निगाह हामी माग्दछौँ, तपाईँको उपस्थिति हामी माग्दछौँ। प्रभु दिनुहोस्, हामी प्रार्थना गर्छौँ। रहेको परिवार सबैको हुनुहुन्छ, सबैलाई तपाईँको वचन उपस्थित ढाडस, आनन्द, शान्ति, सलोम दिनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्दै हामी प्रार्थनामा आशिष र विजय उपस्थित हामी चाहन्छौँ, निगाह हामी चाहन्छौँ, दिनुहोस्। तर दिने एकमात्र जीवित अनि जिउँदो येशू ख्रीष्टको अनि पवित्र पवित्र नाममा, आमेन।
मम्मी।
सरी। सरी ल हजुर।
Watch your step. And lower together.
सरी दाइ। सरी दाइ।
हालेलुया। जति पनि उपस्थित हुनुभएका परमेश्वरको पवित्र जनहरू अनि इष्टमित्र अनि जति पनि छरछिमेकीहरू, न्यानो अभिवादन, जय मसीह। हुन्छ, आजको यो दफन कार्यलाई हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गर्नुभन्दा अगाडि यहाँ एउटा बाइबलको अध्यायलाई हामी पढ्नेछौँ। यहाँ उपदेशकको पुस्तक हामी 3को 1 र 2ले यसरी भन्दछ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय छ। हालेलुया। हामी संसारमा
हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौँ हामी, फर्किजान जीवन छ, भनिदेऊ संसारलाई मसीहमा उद्धार छ। सुनाइदेऊ दुनियाँलाई उनमा अनन्त जीवन छ। प्रियतम पवित्र आत्मा, अदृश्य सामर्थ हाम्रो, ख्रीष्टको बौरी उठाई सारा संसारलाई हाम्रो, हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौँ हामी, फर्किजानु छ एक दिन बादलमा ख्रीष्टसँग।
यो भजनले भनिरहेको थियो, हाम्रो स्वदेश स्वर्ग हो, हामी संसारका होइनौँ। यसरी नै हामीलाई यो भजनद्वारा पनि हामीलाई उत्साह मिलिरहेको थियो, सान्त्वना मिलिरहेको थियो। अनि साँच्ची नै वचनले भन्दछ, येशूले यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जिउनेछ। हालेलुया।
साँच्चै हाम्रो येशू चाहिँ बाटो हुनुहुन्छ स्वर्ग पुर्याउने। अनि यहाँनिर भजन सङ्ग्रहको पुस्तकले भन्दछ, 116को 15ले भन्छ कि धर्मीजनको मृत्यु चाहिँ उहाँको नजरमा अनमोल छ। आउनुहोस्, हामी फेरि पनि अर्को भजन हामी गाउनेछौँ।
हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको जीवन यो, हाम्रो यो जीवन। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको जीवन यो, हाम्रो यो जीवन। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बना, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुना। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो, हाम्रो यो जीवन।
पनि यहाँ यसरी भेला हुन सकेका छौँ। प्रभुलाई महिमा भएको होस्। अघि नै हाम्रो सञ्चालन गर्ने हाम्रो प्रभुको दासले भन्दै हुनुहुन्थ्यो कि सबै कुरोको समय छ। त्यही अनुसार यो समय चाहिँ हाम्रो बुवा नर दियालीले चाहिँ उहाँको स्वर्गको यात्रालाई सुरु गर्ने समय आएको छ र उहाँले यो यात्रालाई आजबाट सुरु गर्नुभएको तिरस्कारको लागि भनेर हामी त्यहाँ भनेको स्पष्ट पाउँदछौँ। अब हामीले जीवित छँदैखेरि चाहिँ बाटो रोजेका छौँ भनेदेखि चाहिँ हामीले त्यो रोजेको बाटोद्वारा चाहिँ हामीले अनन्त जीवनलाई प्राप्त गर्न सक्नेछौँ। तर हामी जीवित छँदाखेरि चाहिँ त्यसको हामीले चाहना गरेनौँ, हामीले पुग्ने हाम्रो लक्ष्यलाई हामीले जीवित छँदै रोजेका छैनौँ भनेदेखि चाहिँ यहाँ बाइबलमा अनि आजको दिनमा चाहिँ यो परिवारहरूलाई जो पनि शोकाकुल हुनुहुन्छ परिवार, हाम्रो मण्डली, यहाँहरू सबैजनालाई म के आश्वासन दिन चाहन्छु भनेदेखि जसरी बुवा नरले उहाँको यात्रालाई मृत्युसम्म नै विश्वासयोग्य भएर रहनुभयो अनि परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको कुरालाई उहाँले चाहिँ प्राप्त गर्नुभएको छ, जो चाहिँ अनन्तको जीवन हो। तर चेतावनीको कुरा यो पनि छ, जसले सुनेर पनि अनसुना गर्दछ र देखेर पनि अनदेखा गर्दछ भने त्यो अनन्तको गन्धक जहाँ कहिले पनि आगो निभ्दैन, त्यहाँ पुग्ने कुरा बाइबलमा हामी पाउँदछौँ है। यदि हामीले हाम्रो आँखाले खाल्डोलाई हेरेर पनि हामी नदेखे जस्तो गरेर हिँड्यौँ भनेदेखि खाल्डोमा हामी पस्नेछौँ है। अनि त्यसरी नै हामीलाई कसैले ल है मृत्युपछि चाहिँ यस्तो जीवन छ भनेर हामीलाई कसैले भन्दैछ र त्यो कुरा जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन है। यो चाहिँ चेतावनीको कुरा हामीहरूको लागि। हामी आज जीवित छँदै त्यो बाटोलाई रोजौँ, किनभनेदेखि यहाँ यूहन्ना 5:24 पदले यसो भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। आज नरदियाली बुवाले चाहिँ त्यो बाटोलाई रोज्नु भएको छ अनि उहाँ चाहिँ जीवनमा सरिसक्नु भएको छ। आधारमा गाडिएको जस्तो देखिन्छ, तर उहाँ चाहिँ महिमामा उठ्नुहुनेछ है। आउनुहोस्, अब हामी यो दफन कार्यलाई गरौँ। यो हामी Can we lower the body? हामी यहाँ फेरि हेर्ने काम गर्दैनौँ भन्ने मैले आदेश पाएको छु र हामी बडीलाई लोवर गर्नेछौँ। त्यसपछि हामी प्रार्थना गरेर मट्टी दिनेछौँ अनि हामी अन्त गर्नेछौँ। ल।
Do what?
हुन्छ, यो बडीलाई तल लोवर गर्दै गर्दा म यहाँ हाम्रो पास्टर मणि राईलाई म यहाँ अगाडि बोलाउन चाहन्छु। पास्टर मणि राई, तपाईँ कहाँ हुनुहुन्छ? ए, पास्टर मणि राई आउँदै हुनुहुन्छ। पास्टर मणि राईले यो मट्टीको निम्ति प्रार्थना गरिदिनु हुनेछ अनि हामी क्लोज गर्नेछौँ।
जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो अनि दयालु परमेश्वर बुवा, तपाईँलाई नरदियाली अनि उहाँको परिवारको तर्फबाट धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले पहिलो कोरिन्थीको पुस्तक 15:22 पद अनुसार तपाईँ परमेश्वरले साँच्चै नै प्रभु आदममा जो मृत्यु थियो, तर तपाईँ ख्रीष्टमा जीवन थियो। अनि त्यसरी नै प्रभु उहाँले तपाईँलाई ग्रहण गरेको कारणले गर्दाखेरि आज तपाईँ परमेश्वरले आफ्नो माया, कृपा र दयामा राखिकन उहाँलाई फेरि पनि प्रभु जी उठ्ने खालको, जी उठ्ने त्यो प्रतिज्ञा तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै नै तपाईँ परमेश्वरले उत्पत्तिको पुस्तक 3:19 पद अनुसार भन्नुभएको कुरा साँच्चै नै माटोको शरीर अनि माटोमै आज हामीले दिँदैछौँ। तपाईँ परमेश्वरले साँच्चै नै प्रभु उहाँको परिवारलाई विशेष गरेर प्रभु भजन सङ्ग्रह पुस्तक 147:3 पद अनुसार तपाईँ चाहिँ टुटेको हृदयलाई जोड्ने परमेश्वर हुनुहुन्छ। हरेक प्रभु घाउहरूमा मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जिउँदो वचन प्रभु हिब्रू पुस्तक 4:12 पद अनुसार जिउँदो र क्रियाशील हुनुहुन्छ। साँच्चै नै आज आफ्नो दासले जुन वचनहरू प्रचार गर्नुभएको छ, त्यो वचनहरूले प्रभु तपाईँ परिवारमा अनि प्रभु सारा प्रभु मण्डली परिवारमा पनि तपाईँ परमेश्वरले प्रभु आफ्नो वचनद्वारा अगाडि नै प्रभु त्यो मलमपट्टि गर्नुभएको छ। साँच्चै नै तपाईँले भन्नुभएको छ कि शोक गर्नेहरू धन्यका हुन्, किनभने शोक गर्नेहरूले सान्त्वना पाइनेछन्। तपाईँको वचन अनुसार साँच्चै नै आज तपाईँको वचनले साँच्चै नै त्यो सान्त्वना दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वर, तपाईँ जो सान्त्वनाको परमेश्वर हुनुहुन्छ, धन्यवाद सबै कुरोको लागि। येशू प्रभुको नाउँमा आमेन।
आमेन।
हुन्छ, हामीले सबै यहाँको कफनको लागि वचन सबै कुरा त हामीले सकिसकेका छौँ। हामी सुरुमा अन्त्येष्टिको प्रार्थना पनि भएको छ, मन्टीको निम्ति प्रार्थना भएको छ है, उत्पत्ति 30को 19 पद पनि पढिएको छ। अनि अब यो माटोको शरीर हामीले माटोमा दफन गरेका छौँ भने परमेश्वरको आत्मा, परमेश्वरको हातमा हामीले जिम्मा लागेको छ। सबैभन्दा पहिले तपाईँ परिवारजन आएर यहाँ मट्टीहरू छ, तपाईँले दिनुहोस् अनि उहाँहरूले यो कार्य पुरा गर्नुहोस् ल। छिटो गरेर उहाँहरू पनि आत्तिरहेको हुन्छ, ताकि अरूले पाल्ने गरिदिनुहोस् ल, पहिले झोला हाल्ने गरिदिनुहोस्। हुन्छ। अनि यसै साथसाथमा फेरि 5 बजीबाट उहाँहरूको घरैमा हाम्रो स्मृति सङ्गति हुनेछ। हजुरहरू जतिजनाले सक्नुहुन्छ फेरि त्यहाँ पनि आइदिनु हुनेछ भनेर हामीले अनुरोध गरेको छौँ। हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो पिसिसी मण्डलीलाई आज यो अति नै विषम परिस्थितिमा पनि हामीलाई सहायता गरिदिनु भएको छ। वचन सबै सहायताको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
नानी, watch out.
हुन्छ, हामी प्रार्थना गरौँ। दयालु, जीवित अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज नरको नाम भएर संसारमा ल्याउनुभयो अनि तपाईँको इच्छा योजना राख्नुभयो। तपाईँले आज फेरि आफ्नो घरमा लानुभयो, हामी धन्यवाद दिन्छौँ। माटोलाई माटोमा दिएका छौँ। अब सम्हाल्ने काम, खँगाल्ने काम तपाईँ परमेश्वरको वचन हामी यही पाउँदछौँ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। रहेको जति सेवकाई छ गर्नुपर्ने सङ्गति अनि परिवार भेटघाट, आनन्द शान्ति सबैबाटको पूर्ण रूपमा हुन गएको छ, हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, सबै कुरा हामी तपाईँको हातमा दिन्छौँ अनि हामी आशीर्वाद माग्छौँ, आनन्द शान्ति माग्छौँ। येशू तपाईँको जय पवित्र पवित्र नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह।
साथसाथमा तपाईँहरूलाई धेरै जाडो पनि छ, हामीलाई थाहा छ। त्यो हुँदाखेरि यहाँ बढीतिर गाडीमा तपाईँहरूलाई केही तातो चियाहरू छ, हजुरहरूले त्यो पनि लिइदिनुहोस्। अनि कुनै खाजाहरू पनि ल्याउनु भएको छ परिवारले, सबैजनाले त्यसलाई सेवन गरिदिनु होला। हुन्छ, जय मसीह।
ज्याकेट खोइ? ज्याकेट लगाऊ। अहिले।
नानी, नानी, प्लिज, प्लिज, प्लिज।
हटा।
आउँछन्, आउँछन् येशू लिन, भेट्छौँ तिमीलाई त्यो दिन।
ए, त्यस्तै रहेछ हजुर। Baby, go sit with mommy. Go.
यहीँ हो त, म यहाँ आएको नि त हजुर। यहीँ हो त। होइन नि, गाड छ नि, उनीहरू कहाँ डराउँछ र? यहीँ हो त, म यहाँ आएको नि त, डराउँदैन नि। के छ होला? ठिकै छ। ओहो, तातो तातो चिया खानुहोस् है, जिउलाई तातो बनाउनुहोस्। तातो तातो चिया खानुहोस्, जिउलाई तातो बनाउनुहोस्।
यशैया 49को 1 र 2 पदमा हेऱ्यौँ भनेदेखि हामी पाउँदछौँ त्यहाँ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी।
छैन, गाडीमा के को पानी खाउनु?
छ त, रेड बुल छ त। मरिच पानी खानु न हौ। हट। हाम्रो कान्छी हो नि त।
खाने तपाईँ?
सरी, सरी, सरी हजुर।
जसले सुनेर पनि अनसुना गर्छ, जसले देखेर पनि अनदेखा गर्दछ, त्यसको निम्ति, उहाँहरूको निम्ति चाहिँ यो कुरा यहाँ लेखिएको छ कि अधर्मले हाम्रो परमेश्वरलाई अलग, हामीले उहाँलाई देख्नबाट हाम्रो अधर्मले हामी चुकेका छौँ। त्यसले गर्दा आज नै हामी